कक्षा 10 मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई मेरो यस युट्युब च्यानल ड्रिम्स लर्निङ जोनमा स्वागत छ। आज युनिट 4 को ग्रामर आइटम लिएर आएको छु। आजको यस भिडियोमा ग्रामर आइटम मात्रै नभएर यसमा मैले चाहिँ नि यो युनिट 4 को सम्पूर्ण एक्टिभिटीहरू कभर गरेको छु। रिडिङ टेक्स्ट 1 र 2 बाहेक मैले बाँकी रहेका सबै आइटमहरू चाहिँ मैले यसमा कभर गरेको छु यो भिडियोमा। अब यो प्रोनाउन्सिएसन, त्यसै गरी राइटिङहरू, होइन, सबै कुराहरू चाहिँ मैले यो पुरै आजको भिडियोमा चाहिँ सम्पूर्ण मैले समावेश गरेको छु। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, त्यस कारणले गर्दा भाइ बहिनीहरूलाई भिडियो चाहिँ नि अन्तिमसम्म हेरिदिनु हुनको लागि अनुरोध गर्दछु। एकदमै सपोर्टिभ हुन्छ यो भिडियो। अब आउनुहोस्, म अब भिडियो चाहिँ नि सुरु गर्छु। फर्स्टमा प्रोनाउन्सिएसन सम्बन्धी केही एक्टिभिटी दिएको छ। Pronounce the words correctly with the help of your teacher and put them in the correct column below on the basis of the pronunciation of the, sorry, of vowels in red भनेर दिएको छ। यो रेडमा जुन लेटरहरू छ, रेडमा चिन्ह लागेको छ, तिनीहरू सबै भवेल साउन्ड भयो। अब यो भवेल साउन्डमा चाहिँ नि लङ भवेल र सर्ट भवेल हुन्छ, अनि अर्को चाहिँ नि डिफ्थोङ हुन्छ। अब यसलाई चाहिँ नि लङ र सर्ट भनेको मोनोफ्थोङ भयो, MONOPTHONG भन्छ। यो चाहिँ एउटा लामो, एउटा छोटो खालको हुन्छ र दुईवटा भवेलहरू मिलेर बनेको हुन्छ डिफ्थोङ, DIPTHONG। भनेपछि अब भवेल साउन्ड भनेपछि हामीले के बुझ्नुपर्ने रहेछ भन्दाखेरि भवेल साउन्ड भनेको चाहिँ एउटा मोनोफ्थोङ भयो, MONOPTHONG, अर्को चाहिँ नि छ डिफ्थोङ, DIPTHONG। मोनोफ्थोङ चाहिँ नि 12वटा हुन्छ, जसलाई सर्ट र लङ भनिन्छ। सर्ट हुन्छ अनि लङ हुन्छ, लङ भवेल, सर्ट भवेल। अर्को चाहिँ नि आठवटा, भनेपछि 20वटा हाम्रो चाहिँ नि भवेल साउन्डहरू हुन्छन्। अब यसमा हेरौँ, स्टुड छ, स्टुड या उ साउन्ड छ यसमा है। यो डबल ओ छ, यो डबल ओ, ओ ओ आएको छ, यसको उ साउन्ड भयो, स्टुड है। यो चाहिँ नि सर्ट भयो, SHORT, short भयो है। त्यस्तै गरी प्लिड, प्लिड, PLEAD, plead, यो आई छ नि, लङ आई। यहाँ चाहिँ नि के गर्छ नि, यो आई चाहिँ नि यस्तो यस्तो किसिमको थोप्ला दियो भने यो के हुन्छ? लङ आई हुन्छ। यो चाहिँ नि यो प्लिड, यो आई, यो चाहिँ नि लङ आई भयो। यहाँ चाहिँ नि के छ? सर्ट, यो लङ भवेल भयो क्या, लङ भवेल भयो है, VOWEL। अब लङ भवेललाई चाहिँ नि यतापट्टि, सर्टलाई चाहिँ नि यतापट्टि, र अर्को यो भवेल कम्बिनेसन भनेको अब के छ भन्दाखेरि अर्को प्लिड, प्लिड है। अब चाहिँ दुईवटा मिसिएर बनेको नि हुन्छ, प्लिड, PLEAD, यो ई है, प्लिड अनि प्लिड, प्लिड। ओके, अब हामीले चाहिँ यहाँ के गर्नुपर्छ भन्दाखेरि, एकछिन म यो बुकमा, सरी, मेरो एउटा मिस्टेक भएछ। मैले यो प्लिड, यहाँ प्लिड, यो चाहिँ मिस्टेक है, सरी, म त्यही भएर चुकेँ। यसमा चाहिँ नि के छ भन्दाखेरि IDS HIDEOUS, यसमा चाहिँ नि हाम्रो डिफ्थोङ साउन्ड छ। दुईवटा भवेलहरू मिसिएर एउटा सिङ्गल भवेल बन्छ, त्यसलाई कम्बिनेसन भनिन्छ। अब यसमा हेरौँ है त। अब यहाँ कहाँ कहाँ चाहिँ नि कम्बिनेसन छ, कहाँ कहाँ चाहिँ सर्ट भवेल छ, म यहाँ यसो एक्सप्लेन गरिदिन्छु, अनि भाइ बहिनीहरूले त्यही अनुसारले चाहिँ टेबलमा भर्नुपर्ने हुन्छ। अब यसमा छ दियर, दियर, इय, इय, यो चाहिँ नि कम्बिनेसन भयो, इय आएको छ, यसलाई कम्बिनेसनमा राखिदिउँ, कम्बिनेसनको टेबलमा राखिदिनु पर्यो है। त्यस्तै गरी सपोर्ट, सपोर्ट, यो पनि सर्टै आएको छ, यो सर्टमै छ, सर्ट भवेल भयो। त्यस्तै गरी प्लिड लङ भवेल भयो। त्यस्तै गरी beautiful, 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 you, यो लङ आएको छ यसमा है, यु आएको छ, यो लङ आएको छ, यो लङ भयो, यसलाई लङमा हाल्न सकिन्छ। अनि त्यस्तै गरी अफ्रेड, अफ्रेड, यहाँ चाहिँ नि कम्बिनेसन आएको छ, EI, EI आएको छ, यो कम्बिनेसन भयो, COMBINATION। त्यस्तै गरी हिडियस, इय, इय, यो पनि कम्बिनेसनमा गयो, कम्बिनेसनमा राख्नु पर्यो। त्यस्तै गरी C E seemed, E long E आएको छ है, लङमा राख्नु पर्यो यसलाई, लङ भवेल छ यसमा। अर्को ए ले ए कम्बिनेसन डिफ्थोङ भयो है, यो कम्बिनेसन भनेको चाहिँ नि डिफ्थोङ भयो, यो डिफ्थोङ भयो। गेई गेली गेली, यहाँ पनि कम्बिनेसन आएको छ, COMBINATION combination आएको छ, कम्बिनेसन TION combination, okay. अनि त्यस्तै गरी आऊ आऊ, यहाँ पनि के आएको छ, ल के अरे कम्बिनेसनै आएको छ, combination ground combination combination ground ground. अर्को छ इग्जस्टिड इग्जस्टिड इग्जस जस जस्टिड, यो सर्ट भयो, यसलाई सर्टमा हाल्नु पर्यो। त्यसै गरी टिप टाउ आउ औ, यो कम्बिनेसन आएको छ यसमा, COMBINATION। जहाँ जहाँ कम्बिनेसन लेखेको छु मैले त्यसलाई डिफ्थोङमा हाल्नु पर्यो अथवा डिफ्थोङ भनेर बुझ्नु पर्यो। अर्को ए ब्याम्बो ब्याम्बु ब्याम्बु, यो पनि सर्टै भयो, SHORT short भयो। यहाँ ए ए ए आएको छ, पे ए, यो चाहिँ नि कम्बिनेसन भयो, कम्बिनेसन भयो। यो हाम्रो चाहिँ नि प्रोनाउन्सिएसन सम्बन्धी भयो। यही अनुसारले भाइ बहिनीहरूले यस टेबलमा पढ्नु होला। अब हामी जाउँ अर्को क्वेसनतर्फ। अब study the following conversation. अब यहाँ चाहिँ नि यो टपिकमा, यो आइटममा चाहिँ नि हामीले चाहिँ नि के गर्न गइरहेछौँ भन्दाखेरि ask for permission, ASK ask for permission. Ask for permission भनेको केही कुराको अनुमति माग्ने, कोहीसँग केही कुरा गर्नको लागि, केही काम गर्नको लागि अरूसँग अनुमति माग्नु पर्दाखेरि हामी यो विशेष किसिमको स्ट्रक्चर्सहरू प्रयोग गर्छौँ है। आस्क फर पर्मिसन अथवा रिक्वेस्ट फर पर्मिसन पनि भनिन्छ, रिक्वेस्ट फर पर्मिसन। अब रिक्वेस्ट फर पर्मिसन गर्दाखेरि हामीले कस्तो किसिमको स्ट्रक्चरहरू प्रयोग गर्छौँ त भन्दाखेरि यसमा पनि दुई किसिमको हुन्छ। हामीले चाहिँ नि एउटा केयरफुल र CAREFUL careful, CAREFUL careful र अर्को CASUAL casual टाइपको होइन, अथवा केयरफुल टाइपको, अलिकति मोर पोलाइट वेमा होइन, अलिकति नर्मल वेमा कसरी कुन ढङ्गबाट हामीले चाहिँ रिक्वेस्ट गरिरहेछौँ, के अरे पर्मिसन मागिरहेछौँ, त्यो अनुसारको हामीले चाहिँ स्ट्रक्चरहरू चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ हामीले के के स्ट्रक्चरहरू प्रयोग गर्न सक्छौँ भने एउटा यो एकमा हामीले रिक्वेस्ट स्ट्रक्चरको अथवा चाहिँ पर्मिसनको लागि रिक्वेस्ट गर्दाखेरि हामीले चाहिँ वुड you राखेर गर्न सकिन्छ। Would you mind if अनि प्लस सिम्पल पास्ट है, सिम्पल पास्ट टेन्सको प्रयोग गर्न सकिन्छ अनि क्वेसन मार्क, यो टेन्स प्रयोग गर्न सकिन्छ, यो स्ट्रक्चर प्रयोग गर्न सकिन्छ। वुड you mind अनि इफ राखेर सिम्पल पास्ट राख्ने। जस्तै यसैमा हेरौँ, Would you mind if I, would you mind पछि इफ चाहियो, if I स्याट, यहाँ भर्ब टु आएको छ। Would you mind if I sat near the window, यो चाहिँ अलिक केयरफुल टाइपको क्या, अलिक बढी पोलाइट किसिमको भयो। अब यो चाहिँ के हो त, ask for permission, ASK ask for permission. के को लागि पर्मिसन मागेको छ त, विन्डो नजिकै बस्नको लागि पर्मिसन मागेको छ। सो वुड you mind यदि म विन्डो नजिकै बसेँ भने तिमी माइन्ड गर्छौ त? अब यसमा के हो त, पर्मिसन चाहिँ नि के छ, कि त एक्सेप्ट हुन्छ कि के हुन्छ, डिनाइ हुन्छ है। पर्मिसन अब के हुन्छ कि ग्रान्टेड हुन्छ कि डिनाइड हुन्छ। यसमा चाहिँ नि के गरेको छ, ग्रान्टेड गरेको छ। ओ वेल र अल राइट भनेको चाहिँ नि यो पर्मिसन, यो जुन रिक्वेस्ट गरेको छ यो चाहिँ नि एक्सेप्ट गरिएको छ। ओ वेल अल राइट हुन्छ भनेर भनेको छ, पोजिटिभ है। अब त्यस्तै गरी यहाँ यसमा चाहिँ नि वुड you राखेको छ। अब यो वुड युको सट्टा do you mind पनि गर्न सकिन्छ है। यसको सट्टा हामीले do you mind राखेर, do you mind राख्ने हो भने यसमा इफसँग फेरि यहाँ के गर्नुपर्ने हुन्छ, सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्नुपर्ने हुन्छ है। सिम्पल प्रेजेन्ट भर्ब चाहिँ नि हामीले यसमा प्रयोग गर्नुपर्ने हुन्छ दुई नम्बरमा है। Do you mind if I smoke here, अब यहाँ स्मोक गर्नको लागि त्यो ठाउँमा बसेर स्मोकिङ गर्नको लागि पर्मिसन मागेको छ। अब यो चाहिँ नि भिजिटरले पर्मिसन मागेको छ, आस्क फर पर्मिसन भयो, do you mind राखेको छ, यहाँ सिम्पल प्रेजेन्ट टेन्स भर्ब वान आएको छ। अनि वार्डेनले भन्छ I am sorry but this is a no smoking zone, भनेपछि यसमा पर्मिसन के भयो त, डिनाइ भयो है। यसमा चाहिँ नि त्यो स्मोकिङ गर्ने पर्मिसन दिएको छैन, डिनाइड भयो।
DENIED है, त्यो अफरलाई के त्यो रिक्वेस्टलाई डिनाइ गरेको छ। त्यस्तै गरी अब हामीले एउटा वुड you mind राखेर गर्न सकिन्छ, अर्को do you mind राख्न सकिन्छ, अर्को पनि स्ट्रक्चर छ। अर्को स्ट्रक्चरमा चाहिँ नि is it all right राखेर गर्न सकिन्छ। Is it all right, is it all right राखेर इफ राखेर फेरि के हुन्छ, प्रेजेन्ट टेन्स है, सिम्पल प्रेजेन्ट टेन्स राखेर हामी फेरि यो पनि स्ट्रक्चर प्रयोग गर्न सक्छौँ रिक्वेस्ट के भन्छ, अफर के भन्छ, सरी, पर्मिसन माग्नको लागि। Is it all right if I, हेर त, is it all right if I go out with my friend's mom भनेर ममसँग बाहिर जानको लागि पर्मिसन मागेको छ। Okay, but don't make it late है, पर्मिसन ग्रान्टेड है। यसमा चाहिँ नि GRANTED त्यो एक्सेप्ट गरेको छ, पर्मिसन दिइएको छ। Is it all right. र अर्को एउटा स्ट्रक्चर हामीले यहाँ चारवटा स्ट्रक्चर दिएको छ। I wonder राखेर पनि गर्न सकिन्छ। I wonder if I could राखेर अथवा वुड राखेर, I could possibly, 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 अनि त्यसपछि के हो त, भवन राखेर गर्नुपर्ने हुन्छ है। I wonder, WONDER, I wonder if I could possibly, यो पनि अलिकति भेरी केयरफुल टाइपको छ नि। अब के हो त, पर्मिसन, अब के भन्छ, रिक्वेस्ट फर पर्मिसन भयो है। अब यसमा हेरौँ, I wonder if I could possibly sit next to you, यसमा चाहिँ नि क्वेसन मार्क हुँदैन, यसमा चाहिँ नि फुल स्टप हुन्छ। सरी, मैले यहाँ प्रश्न चिन्ह राखेँ, यो चाहिँ नि फुल स्टप हुन्छ है। अरूमा चाहिँ नि हामीले क्वेसन मार्क राखेको छौँ। I wonder if I could possibly sit next to you. I am sorry, this seat has been booked for my friend. यहाँ चाहिँ नि डिनाइ गरेको छ है। यसरी हामीले रिक्वेस्ट फर पर्मिसनलाई एक्सेप्ट अथवा चाहिँ डिनाइ अथवा चाहिँ एक्सेप्ट गर्न सकिन्छ। अब यो चाहिँ एउटा रिक्वेस्ट गर्ने अथवा चाहिँ पर्मिसन माग्ने तरिकाहरू भए है। मे I पनि राखेर गर्न सकिन्छ है। हामी यसको ठाउँमा चाहिँ नि मे I पनि राखेर हामी चाहिँ नि पर्मिसन माग्न सक्छौँ है। जस्तै हामी भन्छौँ नि, "May I come in, sir?" "May I go out?" होइन, यसरी पनि हामी पर्मिसन माग्न सक्छौँ केही काम गर्नको लागि। क्यान पनि राख्न सकिन्छ मेको ठाउँमा, can I पनि हुन्छ है। मे अथवा क्यान पनि राख्न सकिन्छ, क्यान पनि राखेर हामी गर्न सक्छौँ। ओके, अब अर्को प्रश्न छ हामीलाई, के भनेको छ भने clues for asking permission, responses भनेको छ। यहाँ चाहिँ नि हामीलाई के गरेको छ, यो ABCDEF हामीलाई यहाँ दिएको छ। यो चाहिँ नि क्लुज भयो, फर आस्किङ पर्मिसन भयो। र यहाँ चाहिँ नि के गरेको छ, रेस्पोन्सहरू दिएको छ। अब कोही रेस्पोन्सहरू पनि कोही एक्सेप्ट गरेको छ, कोही डिनाइ गरेको छ। अब हामीले यसलाई म्याच गरेर यो तरिकाबाट हामी यहाँ गर्छौँ है। जस्तै क्लोज the window छ, युज the computer छ, आस्क अ क्वेसन छ, त्यस्तै गरी युज फोन छ, कम लेट टु वर्क, अनि tomorrow, use the car। यहाँ विभिन्न किसिमको चाहिँ नि क्लुहरू दिएको छ पर्मिसन माग्नको लागि। यहाँ यतापट्टि हामीलाई रेस्पोन्सेसहरू दिएको छ। दुवैलाई मिलाएर एप्रोप्रिएट कुन रेस्पोन्स हुन्छ कुन पर्मिसनको लागि मैले यहाँ गरिदिएको छु, जुन म एक्सप्लेन गर्न गइरहेको छु। क्लोज the विन्डोको बनाउनु पर्दाखेरि अब हामीले ए र बी राखौँ, speaker A, speaker B. Would you mind if I closed है, यहाँ यो किसिमको स्ट्रक्चर है, हामीले यो कुरा चाहिँ ख्याल गर्नुपर्छ कुन स्ट्रक्चर हामीले प्रयोग गरिरहेछौँ। Would you mind if I close the window? Yes, please, it's a little cold here. Use the कम्प्युटरको लागि, is it all right if I use your computer? No, please don't, it's time to go to bed है। यो डिनाइ गरेको छ है। यसमा के गरेको छ? यसमा एग्री गरेको छ होइन, पर्मिसन ग्रान्ट गरेको छ। त्यस्तै गरी ask a question, do you mind if I ask a question? यो चाहिँ do you माइन्डवाला, do you mind if I ask a question, do you mind राखेर पनि गर्न सकिन्छ। Do you mind if I ask a question? Yes, please, feel free. यसमा पनि एग्री गरेको छ है, पर्मिसन ग्रान्ट गरेको छ। त्यस्तै गरी use your phone, I wonder if I could possibly use your phone. I'm sorry, the battery has gone down. यसमा डिनाइ गरेको छ है। यो तरिकाबाट हामीले चाहिँ पर्मिसन माग्न र दिन सक्छौँ। Come to late work, would you mind if I came late to work? I would rather you did not, if you don't mind. यो पनि डिनाइ गरेको भयो है, अस्वीकार गरेको अथवा चाहिँ नि पर्मिसन दिएको छैन भनेर बुझ्नु पऱ्यो। I would rather you did not भनेर आयो भने चाहिँ यो के हो त, पर्मिसन दिएको छैन अथवा चाहिँ नि एग्री भएको छैन भन्ने कुरा हामीले बुझ्नु पऱ्यो। Use the car, I wonder if I could possibly use the car? Yes, sure, here is the key. यसमा पनि एग्री गरेको छ, पर्मिसन ग्रान्ट गरेको छ है। अब त्यस्तै गरी अर्को क्वेसन छ हामीलाई सीमा, Student A will ask for permission and B will either grant or deny. कि त पर्मिसन दिइन्छ कि त के गरिन्छ, दिइँदैन, कि रिजेक्ट गरिन्छ, कि अस्वीकार गरिन्छ, कि स्वीकार गरिन्छ। Then C will report it as in the example. अब त्यो एले चाहिँ के गर्छ भन्दाखेरि पर्मिसन माग्छ, बीले के गर्छ, कि त ग्रान्टिङ गर्छ, कि ग्रान्ट गर्छ, कि डिनाइ गर्छ, कि दिन्छ कि दिँदैन। र सीले चाहिँ के गर्नु पर्यो त? अब बीले के भन्यो र एले के भन्यो रिपोर्ट गर्नु पर्यो है। यहाँ एउटा इक्जाम्पल गरिदिएको छ हाम्रो बुकमा। सलोनीले भन्छ, "Would it be all right if I used your computer?" Computer प्रयोग गर्ने, कम्प्युटर युज गर्ने पर्मिसन मागेको देखिन्छ है। र "ओ वेल, अल राइट" भनेर नर्गेनले चाहिँ नि त्यो पर्मिसन दिएको देखिन्छ है, डिनाइ के अरे, एक्सेप्ट गरेको देखिन्छ। अब यसमा रिपोर्टिङ गर्दाखेरि हामी दुई तरिकाबाट गर्न सकिन्छ। एउटा तरिका के हो त? Saloni asked for Nurgen's permission. एउटा चाहिँ के हो त? यसो नर्गेन्स पर्मिसन के को लागि? टु राखेर के गर्न? कम्प्युटर प्रयोग गर्न, होइन? र अनि अर्को चाहिँ नि एन्ड यो चाहिँ नि पर्मिसनको लागि रिपोर्टिङ भयो, आस्क फर पर्मिसन भयो, पर्मिसन आस्क, यो आस्क फर पर्मिसनको रिपोर्टिङ भयो भने यो चाहिँ के हो त? यो चाहिँ नि रिप्लाई भयो, होइन? यसको चाहिँ नि के हो त? पर्मिसन ग्रान्ट गरेको छ कि डिनाइ गरेको छ, त्यो पनि यसमा रिपोर्ट गरेको छ। Saloni asked for Nurgen's permission to use his computer and he granted भनेर यसरी भनेको छ भने, अर यसको सट्टा Saloni asked Nurgen if, यसलाई चाहिँ इफ राखेर हामी इन्डाइरेक्ट स्पिचमा जुन कन्डिसनल के अरे यस नो क्वेसनको हामीले जसरी गर्छौँ नि, त्यसरी यसमा गर्न सकिन्छ। इफ राखेर, if she could use his computer and he said he could, she could, यसरी रिपोर्टिङ गर्नुपर्ने हुन्छ। हामीलाई केही प्रश्नहरू दिएको छ। यसै तरिकाबाट यस्तै गरी हामीले चाहिँ नि यसको सल्युसन गर्न सक्छौँ। गो आउट छ, युज the pain छ, क्लोज the door छ, बरो अ बुक छ, go to park with friends छ, टेक the car छ। यही तरिकाबाट अब हामीले के गर्ने? पर्मिसन माग्ने, एले बीले एग्री अथवा डिसएग्री हुनु पऱ्यो, अथवा बीले पर्मिसन ग्रान्टिङ अथवा चाहिँ पर्मिसनको डिनाइ गर्नु पऱ्यो, अनि सीले रिपोर्ट गर्नु पऱ्यो। अब हामी के गर्छौँ त भन्दाखेरि, "Can I go out?" A says. B says, "It depends, where do you want to go and for how long?" भनेर त्यो किसिमको जवाफ दियो क्या। गो आउट भनेको छ, सोधेको छ, पर्मिसन मागेको छ, तर जान त सक्छौ, तर त्यो जाने कुरा केमा भर पर्छ त? तिमी कहाँ जान्छौ र कति लामो समयको लागि गइरहेछौ, त्यो किसिमको रिप्लाई दियो। सीले भन्छ, the student A asked for permission to go out, but student B asked for more information before making a decision. अर्को छ, use your pen. Do you mind if I use your pen? Sorry, I need it right now. Can you use a pencil instead? भनेर यसरी रिप्लाई गरेको छ, होइन? अब सीले भन्छ, student A asked for permission to use student B's pen, but student B denied the request and suggested using a pencil instead. यो रिपोर्ट गरेको भयो। Close the door. Could you please close the door? Sure, no problem. C. Student A asked student B to close the door and student B granted the request. D. Borrow a book. A. Would it be okay if I borrow your, यसमा borrowed हुन्छ, BORROWED। All right को ठाउँमा छ नि हामी okay पनि युज गर्न सक्छौँ। Would it be okay if I borrowed your book? I'm sorry, I need it for my own studies right now. Maybe you can borrow it later when I am finished. C. Student A asked for permission to borrow student B's book, but student B denied the request and offered an alternative solution. E number, go to the park with friends. Can I go to the park with my friends? B says, I am not comfortable with you going to the park without adult supervision. Can you suggest a different activity? C. Student A asked for permission to go to the park with friends, but Student B denied the request and asked for an alternative suggestion भनेर भनेको छ। त्यस्तै गरी take the car. Student A, may I take the car to go to the store? अनि B says, I am sorry, but the car is currently being used by someone else. Maybe you can ask later when it is available. र यसलाई पनि यसरी यहाँ गरेको छ। यस्तै गरी भाइ बहिनीहरूले पनि गर्न सक्नुहुनेछ। सहिलो छ। यसलाई चाहिँ एक्चुली तरिका बुझिसकेपछि हामी यसलाई गर्न सक्छौँ। अब अर्को छ, read the story below and tell what underlined words are used for भनेको छ। यहाँ एउटा स्टोरी दिएको छ अरे, त्यसमा चाहिँ नि हामीलाई के गरेको छ, केही वर्डहरू अन्डरलाइन गरेको छ। त्यो अन्डरलाइन गरेका वर्डहरू के को लागि प्रयोग भएका छन् र ती वर्डहरू कस्ता वर्डहरू हो भन्ने प्रश्न यहाँ हामीलाई दिएको छ। अब हेरौँ यसको। Heron was walking sedately along the bank of a river. है, कामली, शान्तपूर्वक चाहिँ एउटा हेरोन होइन, एउटा चाहिँ ब्याङ्क, रिभरको ब्याङ्कमा हिँड्दै थियो। All he could see on the clear water was a little fish. र उसले पानीमा, सफा पानीमा एउटा सानो फिस देख्छ। This might be a good breakfast. सायद यो चाहिँ नि राम्रो किसिमको ब्रेकफास्ट हुनसक्छ for me, thought the heron. हेरोनले यो कुरा सोध्छ कि त्यो चाहिँ नि एउटा उसको लागि राम्रो किसिमको ब्रेकफास्ट हुनसक्छ त्यो fish, little fish. Suddenly his eyes fell upon a big octopus. त त्यत्तिकैमा उसको आँखा केमा पर्छ? एउटा ठुलो अक्टोपसमा पर्छ, passing by. And Master Heron should not be happy with such a tiny fish, he said to himself. है, अब यो त्यो फिसबाट ऊ सेटिस्फाइड हुन सक्दैन, किनभने उसले त्यहाँ अक्टोपस देखेको छ। So he said to himself, I would not even trouble to open my beak for anything like that while I may have a lovely dinner. क्या अक्टोपस हुँदा हुँदै त्यो फिस किन खाने भन्ने कुरा भयो। But I must play a trick on the octopus or it will escape. अब मैले चाहिँ एउटा के भन्छ, ट्रिक गर्नुपर्ने हुन्छ, नत्र भने अक्टोपस के गर्न सक्छ, भाग्न सक्छ। यो मस्ट पनि राखौँ। अब the fish and the octopus were smarter than the heron. They swam into the depth of the river and disappeared. The poor heron had to be content for breakfast on a tiny snail. है, सानो स्नेलमा चाहिँ नि उसले आफ्नो ब्रेकफास्ट टार्नु पर्यो। यहाँ छ, in the story the words could भयो, माइट भयो, सुड भयो, वुड not भयो, contracted form of what? Would not, wouldn't दिएको छ। वुड not भनेको चाहिँ नि वुड नटको एकदम सङ्कुचित फर्म हो, कन्ट्र्याक्टेड फर्म भन्छ यसलाई, wouldn't. May and had to are used as modal verbs. यिनीहरू सबै के हो त? मोडल भर्ब्सहरू हुन् है, अर्थात् यिनीहरूलाई एक्जुलरी भर्ब पनि भनिन्छ। That express, यस्ता किसिमको भर्बले के कुरा एक्सप्रेस गर्छ? आवश्यकता, नेसेसिटी, सम्भाव्यता, पोसिबिलिटी, त्यस्तै गरी एबिलिटी, क्षमता, पर्मिसन, यस्तो कुराहरू क्या। यस्तो कुराहरूलाई एक्सप्रेस गर्नको लागि हामी चाहिँ नि यो एक्जुलरी भर्बहरू अथवा चाहिँ खास गरी मोडल भर्बहरूको प्रयोग गर्छौँ। They are used to indicate the likelihood or certainty, होइन, केही कामको, केही एक्सनको, केही इभेन्टको चाहिँ नि निश्चितता अनि सम्भावना, यस्ता यस्ता कुराहरू एक्सप्रेस गर्नको लागि चाहिँ हामी मोडल भर्बको प्रयोग गर्छौँ। अब हामी हेरौँ यो स्टोरीमा कुडको प्रयोग के को लागि भएको छ? हेरोनको ability to see only a little fish on the clear water. त्यो सफा पानीमा उसले चाहिँ के गर्यो त? फिस देख्यो। उसको त्यो फिस देख्न सक्ने क्षमता, एबिलिटी एक्सप्रेस गरेको छ क्या। उसले यो काम गर्न सक्यो। यो चाहिँ यो के गर्यो त? He could see on the clear water was a little fish. उसले फिस देख्यो, काम गर्यो, होइन? केही क्षमता एक्सप्रेस गर्नु पर्यो भने हामी यो मोडल भर्ब कुडको प्रयोग गर्छौँ। एबिलिटी भन्ने कुरा बुझ्नु पर्यो है। माइटको कुरा केमा गरिन्छ? माइट कहिले प्रयोग गरिन्छ भन्दाखेरि सम्भाव्यता, पोसिबिलिटी एक्सप्रेस गर्नलाई क्या। यो राम्रो ब्रेकफास्ट हुनसक्छ भनेर भनेको छ। सो यसमा के गरेको छ? हेरोनले आफ्नो पोसिबिलिटी के गरेको छ? एक्सप्रेस गरेको छ। त्यो लिटल फिस चाहिँ नि उसको गुड ब्रेकफास्ट हुन सक्ने सम्भावना व्यक्त गरेको छ यसमा। त्यस्तै गरी अर्को छ सुड। सुडको प्रयोग चाहिँ नि के को लागि हुन्छ त भन्दाखेरि हामीले के गर्नुपर्छ, के गर्नु पर्दैन, अट टु do क्या, what ought to be done or what ought to do or what is expected to do, होइन, के गर्ने एक्सपेक्ट गरेको छ, के गर्नुपर्छ भन्ने, यो गर्नुपर्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ भन्ने एडभाइसको उसमा केसमा चाहिँ नि हामीले के गर्छौँ त भन्दाखेरि यो सुडको प्रयोग गर्छौँ है। यहाँ के भनेको छ भने Master Heron should not be happy with such a tiny fish. So should is used to express what the heron ought to do क्या।
अब ऊ सेटिस्फाई हुनु भएन, त्यो सानो फिसमा उसले सेटिस्फाइड हुनु भएन, के गर्नु हुँदैन त भन्ने कुरा एक्सप्रेस गरेको छ। त्यस्तै गरी वुडन्ट छ। वुडन्ट भनेको चाहिँ के हो त? कन्ट्र्याक्टेड फर्म हो अथवा कन्ट्र्याक्सन भन्छ कसको त? Would not. यसमा के एक्सप्रेस गरेको छ? अनविलिङनेस अथवा रिफ्युजल, केही कुराको रिफ्युजल अथवा चाहिँ अनविलिङनेस एक्सप्रेस गर्न पनि, अनिच्छा एक्सप्रेस गर्न पनि हामी वुडन्टको प्रयोग गर्छौँ है। So refusal to open his beak for anything like a tiny fish while he may have a lovely dinner, होइन? अर्को मे छ, मेले के गर्छ? पोसिबिलिटी, सम्भाव्यता एक्सप्रेस गर्छ है। त्यस्तै गरी अर्को ह्याड टुले के गर्छ? अब्लिगेसन, बाध्यता, के गर्नुपर्छ होइन, के गर्नु पर्दैन होइन। अब्लिगेसनको केसमा अथवा चाहिँ केही अब्लिगेसनहरू एक्सप्रेस गर्नु पर्यो, बाध्यता एक्सप्रेस गर्नु पर्यो भने त्यस्तो केसमा चाहिँ नि ह्याड टुको प्रयोग गरिन्छ, लाइक मस्ट। अब यो त भयो हाम्रो। अब अर्को छ, हामीलाई केही मोडल भर्बहरू दिएको छ। कुडले के गर्छ त? एबिलिटी भयो होइन, कान्ट राख्न सकिन्छ कुडको ठाउँमा। अनि त्यसै गरी मस्ट भयो, मे छ, सुड छ, माइट छ, वुड छ, यी सबैलाई मोडल भर्ब भनिन्छ। अब यो could ability भयो, ABILITY, एबिलिटीको लागि पनि प्रयोग गरिन्छ अथवा चाहिँ नि रिक्वेस्ट गर्न पनि हामी कुडको प्रयोग गर्छौँ है। केही कुराको रिक्वेस्ट गर्नु पर्यो भने पनि कुडको प्रयोग गर्छौँ। कान्ट, यो पनि एबिलिटी भयो, ABILITY, ability not to है, not to do, गर्न नसकिने क्षमता क्या, यो चिज गर्न सकिँदैन। मस्ट बाध्यता, गर्नै पर्छ, मस्ट भयो। मे पोसिबिलिटी भयो। मे मस्ट भनेको अब्लिगेसन, बाध्यतामा हामी मस्टको प्रयोग गर्छौँ। पोसिबिलिटीमा पोसिबिलिटी एक्सप्रेस गर्नु पर्यो भने मेको प्रयोग गर्छौँ। Should advice गर्नु पर्यो भने ADVIC advice भयो। माइट पनि पोसिबिलिटीमै आउँछ, पोसिबिलिटीमा POSSIBILITY, यो मे र माइटको प्रयोग गर्न सकिन्छ पोसिबिलिटीमा। वुड भनेको चाहिँ विलिङनेस, अनविलिङनेस, कन्डिसन, स्टेट होइन, स्टेट अथवा चाहिँ नि अवस्था, कन्डिसन, CONDITION, कुनै पनि अवस्था अथवा कन्डिसन बताउनु पऱ्यो भने, स्टेट बताउनु पऱ्यो भने, यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भन्नु पऱ्यो भने वुडको प्रयोग गरिन्छ है। अब हामीले यहाँ चाहिँ केही क्वेसनहरू दिएको छ, त्यो क्वेसनहरूमा चाहिँ यो कुन चाहिँ कहाँ मिल्छ त्यो गर भनेर दिएको छ। मैले तयार पारिसकेको छु। जस्तै this can't be, कान्टको प्रयोग केमा गर्ने त? This can't be Safal's coat, it is too small for him. जस्तै यो चाहिँ यहाँ चाहिँ हामीले यो मस्ट, यो कान्टको चाहिँ नि प्रेडिक्सन गर्नको लागि, PREDICTION, केही चिजको अनुमान गर्ने, केही चिजलाई गेस गर्नको लागि, अनुमान प्रेडिक्सन गर्नको लागि यहाँ कान्टको प्रयोग गरेको छ। र प्रेडिक्सन, यो कान्टको प्रयोग चाहिँ कस्तो केसमा हुन्छ भने केही चिज 100% होइन है भन्ने केसमा चाहिँ हामी कान्ट प्रयोग गर्छौँ, किनभने हामीसँग एभिडेन्स हुन्छ क्या। एभिडेन्सको साथमा EVIDENC, evidence सहित केही चिज हो अथवा केही चिज होइन भनेर हामी अनुमान गर्छौँ भने त्यस्तो केसमा हामी चाहिँ नि मस्ट र कान्टको प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ कान्टको प्रयोग चाहिँ नि त्यही केसमा गरेको छ, किनभने यो सफलको कोट हुनै सक्दैन, किनभने it is too small for him, उसको शरीरलाई मिल्दैन, उसको शरीरलाई एकदमै सानो छ, त्यस कारण यो हुनै सक्दैन है। अब could र वुड आएको छ, यो चाहिँ नि रिक्वेस्ट गरेको छ। रिक्वेस्टमा हामी REQUEST, request गर्न हामी could र वुडको प्रयोग गर्छौँ, अलि पोलाइट किसिमको रिक्वेस्ट गर्नु पर्यो भने है। जस्तै could you please tell me the way to the airport, airport जाने बाटो सोधिरहेको छ। Could you please भन्न सक्छौ एयरपोर्ट जाने बाटो कुन हो, रिक्वेस्ट गरेको छ है। त्यसै गरी would you like to stay, offer गरेको जस्तै would you like to stay with us, would you like to stay with us at the weekend, यो चाहिँ नि रिक्वेस्ट भन्दा रिक्वेस्टलाई पनि वुडको प्रयोग गरिन्छ। त यहाँ चाहिँ नि के गरेको छ भने अफर गरेको छ है, OFFER offer, केही चिजको अफर गरेको छ, सँगै बस्नलाई अफर गरेको छ। अफरको केसमा पनि हामी वुडको प्रयोग गर्छौँ। Would you like to stay? Do you know where Jack is? He might be. अब यो कहाँ छ थाहा छैन, यो चाहिँ नि पोसिबिलिटी होइन, POSSIBILITY, possibility भनेको जस्तै या 50% यस 50% नो भन्ने केसमा क्या। अब यो चाहिँ नि पोसिबिलिटी भनेको हुन पनि सक्छ नहुन पनि सक्छ, सेम उति उति हुने र नहुने सम्भावना उति उति भएको केसमा हामी माइटको अथवा मेको प्रयोग गर्छौँ। Do you know where Jack is? He might be in his office, यो हुनसक्छ होइन, सम्भावना व्यक्त गरेको छ, हो नै भन्न चाहिँ सकिँदैन। The sky is overcast, पानी आकाशमा बादल ढाकेको छ, अब यो पानी पर्न सक्ला। It may rain in the afternoon, हैन, आफ्टरनुनमा पानी पर्न सक्ला, मे, यो पनि पोसिबिलिटी भयो। Sanam has been working in the field all day. अब दिनभरि फिल्डमा काम गरिरहेको छ भनेपछि यो एभिडेन्स भयो। यसको हिसाबमा हामीले के प्रेडिक्सन गर्न सक्छौँ त? उनी पक्कै पनि टायर्ड, थकित भएको हुनुपर्छ। सो मस्टको प्रयोग के को रूपमा हुन्छ? केही कुराको एभिडेन्स दिएको छ हामीलाई, एभिडेन्स दिएर केही कुरा स्योर हो, स्योर हो भन्ने केसमा हामी मस्ट प्रयोग गर्छौँ र स्योर नटमा चाहिँ नि के गर्छौँ त? कान्ट प्रयोग गर्छौँ है। पक्कै होइन भन्ने केसमा कान्ट, पक्कै हो भन्ने केसमा मस्ट प्रयोग गर्नुपर्ने हुन्छ। र मस्टको अरू पनि प्रयोगहरू छ, तर यहाँ चाहिँ त्यो किसिमबाट प्रयोग गरिएको छ। The film is really wonderful, you should advice गरेको छ, सजेस्ट गरेको छ, हैन, सल्लाह दिएको छ, हैन, यो काम गर, हैन, तिमीले यो फिल्म हेर्नै पर्छ एकपटक, किन फिल्म के छ, राम्रो छ, एडभाइस दिएको छ, सजेसन गरेको छ अथवा SUGGESTION। Okay, अब हामी स्पेसिफिक मस्ट र कान्टको मात्र प्रयोग गर्छौँ, जुन मैले अघि भनिसकेँ। मस्ट केही चिज स्योर, केही चिज स्योर छ र केही चिज स्योर not. Sure not भनेको पक्कै होइन। स्योर र स्योर नटमा, स्योरमा स्योर not, sure र स्योर not, sure नटमा कान्ट, स्योरमा मस्ट, तर के हुनु पर्यो? एभिडेन्स, एभिडेन्स हुनु पर्यो, प्रमाण हुनु पर्यो, प्रमाणसहित हामीले भन्दाखेरि चाहिँ त्यो गर्ने हो। The man is looking around. यसको म यहाँ आन्सर तयार पारिसकेको छु। अलि टाइम कन्ज्युम गर्नको लागि धेरै टाइम नलागोस् भनेर मैले पहिले नै एन्सरहरू तयार पारिसकेको छु, म एक्सप्लेन मात्रै गरिदिन्छु। The man is looking around, he must be, पक्कै पनि ऊ के गरेको हुन्छ? हराएको हुनुपर्छ। यताउति खोज्दैछ, यताउति हेर्दैछ, यो पक्कै पनि ऊ हराएको हुनुपर्छ। अब she has not studied medicine, क्या उनले मेडिसिन पढेकै छैन, स्योर not, हैन, उनी पक्कै पनि के होइन त? डक्टर होइन, स्योर not. किन त? डक्टर हुनको लागि त मेडिसिन पढ्नु पर्यो, सो यसमा कान्ट आएको छ। Susmita failed the test although she is a smart student. अब उनले स्मार्ट स्टुडेन्ट भए तापनि उनले चाहिँ टेस्ट फेल गरिन्। उनी हुन त उनी स्मार्ट स्टुडेन्ट हुन्, हैन। सो सी कान्ट have, यसको मिनिङ के हो त? उनले पक्कै पनि उनले चाहिँ प्रिपेयर गरेको छैन क्या, वेल प्रिपेयर्ड नभइकन एक्जाम दिएको भएर उनी फेल भएको हुनुपर्छ है, यसमा कान्ट आयो। The restaurant always serves really good food. यसले जहिले पनि राम्रो किसिमको फुडहरू सर्भ गर्छ भने पक्कै पनि उसले राम्रो किसिमको सेफहरू चाहिँ के गरेको छ, इम्प्लोय गरेको छ, राम्रो किसिमको कुकहरू राखेको छ। There must be something wrong with the fan, it is making an, अब यो अनयुजुअल साउन्ड निकालिरहेको छ फ्यानले, हैन, एभिडेन्स यो छ। यो एभिडेन्सको आधारमा हामी के भन्न सक्छौँ भन्दाखेरि यो पक्कै पनि यो चाहिँ नि फ्यानमा केही कमी कमजोरी भएको छ। Must. This can't be Sumana's book. यो सुमनाको बुक हुनै सक्दैन। कारण के हो त? त्यहाँ लाइब्रेरीको के छ? स्ट्याम्प छ। यदि त्यो बुक उनको हुन्थ्यो भने त्यहाँ लाइब्रेरीको स्ट्याम्प हुने थिएन। He must have had hard times. He had lost his, अब जब गुमाएको छ, हैन, अनि त्यसपछि he has to support his elderly parents, प्यारेन्टलाई support गर्नुपर्ने छ, जब गुमाएको छ। यसको मतलब पक्कै पनि उसको चाहिँ नि कठोर समयहरू भइरहेको छ, अथवा उसको समय अलि अप्ठ्यारो किसिमको समयमा ऊ अथवा अप्ठ्यारो किसिमको उसलाई अप्ठ्यारो परिरहेको छ भन्ने कुरा चाहिँ हामीले यसमा बुझ्नुपर्छ। पक्कै पनि मस्ट राखेको छ यसमा है। अब हामी जब राइटिङ वानमा एउटा जब एप्लिकेसन दिएको छ, भाइ बहिनीहरूले बुकमा एकचोटि राम्रोसँग हेर्नु होला। यहाँ चाहिँ नि केही सेन्टेन्सहरू रङ अर्डरमा दिएको छ, त्यसलाई करेक्ट अर्डरमा लेख, एउटा एप्लिकेसन तयार पार भनेको छ। एकचोटि भाइ बहिनीहरूले बुकमा हेर्नुहोला, राम्रोसँग यसलाई पढ्नुहोला। र यसबाट मैले चाहिँ नि यहाँ एउटा राइट अर्डरमा एप्लिकेसन तयार पारिदिएको छु, यसलाई हेरौँ। अब भानु 10 तनहुँ भनेपछि यो जहाँबाट एप्लिकेसन पठाएको छ, जब एप्लिकेसन लेखेको छ, पहिला सुरुमा हामीले चाहिँ एड्रेसै लेख्नुपर्ने हुन्छ, हैन। एड्रेस अफ सेन्डर भयो, एड्रेस अफ सेन्डर आउँछ SENDER, र त्यसपछि के आउँछ? डेट, अथवा यहाँ 2022 पनि लेख्थ्यौँ। यो चाहिँ डेट आउँछ है, जहिले पनि माथि एड्रेस आउँछ अनि डेट आउँछ। यसलाई चाहिँ नि राइट ह्यान्ड साइडको टप कर्नरमा हामीले यसरी लेख्न सक्छौँ है, यो कुरा ध्यान दिनु पर्यो। र यतापट्टि के आउँछ त? एड्रेस अफ रिसिभर, कसले रिसिभ गर्ने, who receives this letter or who will this letter received by, कसले चाहिँ यो लेटर प्राप्त गर्छ त। त्यसै गरी श्री जनजागृति सेकेन्डरी स्कुल, यो चाहिँ नि अफिसको नाम चाहियो हामीलाई।
को कसलाई एड्रेस गरेको छ, ADDRESSEE, addressee को हो, अनि यो कम्पनी अथवा चाहिँ नि अफिस हैन, इन्स्टिट्युसन कहाँको मान्छे हो, कुन पदको, यो किन यो भनेको फर्मल लेटर हो क्या। फर्मल भनेको अफिसियल लेटर भयो। अफिसियल लेटर भएको भएर कसलाई सम्बोधन गरेको छ, कुन कम्पनी अथवा अफिस हो अथवा चाहिँ नि अर्गनाइजेसन हो, के हो त, त्यो चाहिँ नि लेख्नुपर्ने हुन्छ। अर्गनाइजेसन अथवा चाहिँ नि इन्स्टिट्युट हैन, के हो त। त्यसपछि अब के हो त, त्यो कहाँ छ, त्यसको एड्रेस, यो जुन अर्गनाइजेसनको लागि लेखिरहेको छ त्यसको एड्रेस लेख्नुपर्ने हुन्छ। यहाँ दिएकै छ। अब यो टपिक सब्जेक्ट के छ, job application, job application for the position of school secretary भनेर यसरी लेख्नु पर्यो। त्यसपछि डियर सर अथवा म्याडम। अब यसमा हेरौँ, यो चाहिँ जब एप्लिकेसन यसरी लेख्न सकिन्छ। I am writing to apply for the position of school secretary that was recently advertised on the Tanahun Post, यसलाई इन्भर्टेड कमामा राख्न सकिन्छ। I am a young girl of 20. After my SLC, I worked as an office secretary for a year at Himalayan Investment Company Limited. As an experienced secretary, I have a proven record of successful managing the administrative and secretarial duties. Moreover, I possess good skills of handling a wide range of tasks that at the institution. I possess all the skills and qualifications that you are looking for. I also possess sound skills of spoken and written English besides the Nepali language. I have a keen interest to work with students and support their academics. If I am appointed as the secretary in your school, I will provide excellent customer service. I am confident that I can be a valuable asset to your school. I have enclosed the copies of my relevant credentials required for the position. I look forward to working with your team. अनि यसरी यहाँ चाहिँ नि पवित्रा भनेर चाहिँ नि हामीले अब जसले लेखेको छ साइन गर्नु पर्यो है। यहाँ सिन्सियरली लेखेर यसरी साइन गरेर आफ्नो नाम लेख्नुपर्ने हुन्छ। यो हाम्रो जब एप्लिकेसन भयो। एकचोटि हेर्नु होला राम्रोसँग है। जनजागृति सेकेन्डरी स्कुललाई लेखेको छ स्कुल सेक्रेटरी पोस्टको लागि। यो हाम्रो राइटिङ भयो। अर्को हाम्रो के छ, job application. Read the following advertisement carefully and write a letter of job application for the advertised post. Consider yourself to be eligible for the post you want to apply भनेको छ। त्यो पोस्टको लागि आफू इलिजिबल भएको एजुम गरेर यो पोस्टमा तिनवटा पोस्ट दिएको छ, त्यो तिनवटा पोस्टमध्ये कुनै एउटा पोस्टमा एप्लाई गर भनेर भनेको छ। पहिला सुरुमा त हामीले भ्याकेन्सी एनाउन्समेन्ट राम्रोसँग हेर्नु पर्यो। A well established and progressive electronics and home appliances है, यो इलेक्ट्रोनिक्स को सामानहरू बेच्ने, घरायसी सामानहरू बेच्ने एउटा कम्पनी छ। त्यो कम्पनीले के गरेको छ, विज्ञापन गरेको छ, जुन एकदमै इस्ट्याब्लिस्ड हो हैन। वेल इस्ट्याब्लिस्ड भनेको एकदम रिपुटेड, नाम चलेको एउटा electronics and home appliances company छ, जसलाई के चाहिएको छ, requires motivated skilled professional for the post of एउटा के हो त, marketing manager, marketing executive, accountant चाहिएको छ भनेको छ। लोकेसन कहाँको लागि, काठमाडौँको लागि। अनि भ्याकेन्सी भएको पोस्ट कतिवटा छ, नम्बर अफ भ्याकेन्सी 3 छ। र तलब कति भनेको छ, नेगोसिएबल, चाहिँ छलफलबाट के गरिन्छ, निर्धारण गरिन्छ। र रिक्वायरमेन्ट के के छ त त्यो जबमा एप्लाई गर्नको लागि भनेको म्यानेजमेन्टमा ब्याचलर डिग्री पास गरेको हुनु पर्यो, एकदम वेल रिपुटेड अथवा चाहिँ रिकग्नाइज्ड युनिभर्सिटीबाट ब्याचलर्स डिग्री चाहिँ नि म्यानेजमेन्टमा पास गरेको हुनु पर्यो। त्यस्तै गरी minimum 2 years of experience in related field भनेको आवश्यक कुन कुन फिल्डमा छ भने अब एकाउन्टिङ फिल्डमा, अनि त्यस्तै गरी त्यो अनुभव कस्तो खालको हुनुपर्छ भन्दाखेरि एकाउन्टिङ अथवा चाहिँ नि जुन त्यो सम्बन्धित भनौँ न, अब चाहिँ हामीले अब मार्केटिङको लागि हाल्दैछौँ कि मार्केटिङ म्यानेजर अनि एक्जिक्युटिभ र एकाउन्टेन्ट छ, त्यस्तै कामहरू गरेको अनुभव भएको, 2 वर्षको अनुभव भएको हुनुपर्छ। र अनुभव भएको व्यक्तिले अथवा जुन जसले एप्लाई गर्न गइरहेको छ उसलाई के थाहा हुनुपर्छ, एकाउन्टिङ र financial reporting, tax, VAT system for accountant है। एकाउन्टेन्टको लागि चाहिँ यो कुरा थाहा हुनु पर्यो। सेल्स र marketing planning, project and report and reporting हैन, यस्तो किसिमको हैन अनुभव भएको हैन, त्यो किसिमको त्यो काम गरेको अनुभव भएको व्यक्तिहरूले चाहिँ एप्लाई गर्नु भनेको छ। Should have, त्यसको अलावा के के हुनुपर्छ? कम्प्युटरमा राम्रो ज्ञान भएको हुनु पर्यो, जस्तै माइक्रोसफ्ट वर्ड्स जानेको हुनु पर्यो, एक्सेल जानेको हुनु पर्यो र other management software with commanding in English and Nepali ल्याङ्ग्वेजमा पनि कमान्ड दखल हुनु पर्यो। अब त्यसपछि जसको दुई पाङ्ग्रे ड्राइभर हुन्छ नि, जस्तै बाइकको two wheeler driving license will be added an advantage क्या। यो चाहिँ नि यो भयो भने अझ बढी के हुन्छ, राम्रो हुन्छ। जसको चाहिँ नि ड्राइभिङ लाइसेन्स छ बाइक हैन, दुई चक्के जुन ड्राइभिङ गर्ने जुन लाइसेन्स छ त्यो भएकोले अझ बढी के हुन्छ, प्रायोरिटी हुन्छ, प्राथमिकता हुन्छ है। एप्लाइङ प्रोसिड्युर कसरी, करिकुलम भिटा चाहियो, त्यस्तै गरी कहाँ पठाउनु पर्यो त इमेलमा info@kimastu.com.np र यसको साथै स्क्यान कपी अफ सिटिजनसिप पनि पठाउनु पर्ने हुन्छ। यो सँगै डेडलाइन छ 15 अप्रिल 2020। ओन्ली सर्टले मैले यहाँ के गरेँ भने 15 मे गरिदिन्छु है, यसमा हल्का मैले मोडिफाइड गरिदिएँ 23। Okay, only shortlisted candidates will be contacted for interview. The decision of company will be final. कम्पनीले जे निर्णय गर्छ त्यो नै फाइनल हुन्छ भनेर यो किसिमको विज्ञापन हामीलाई दिएको छ। यसको मैले एप्लिकेसन यस तरिकाबाट तयार गरेको छु। अब कीर्तिपुर 6, मैले अहिले डेट सच्याइसकेको छु, त्यो अनुसारले यो एकदम काम गर्छ। कीर्तिपुर 6 14 काठमाडौँ। अब यहाँ चाहिँ नि एप्लाई गरेको व्यक्तिको एड्रेस, जसले एप्लाई गरेको छ, जो क्यान्डिडेट हो हैन, उसको एड्रेस भयो, अनि मिति भयो कुन दिन एप्लाई गरेको छ, त्यसपछि कसलाई, म्यानेजरलाई भयो अथवा चाहिँ नि डिरेक्टर भयो अथवा चेयरपर्सन भयो हैन। अनि त्यस्तै गरी डिरेक्टर पनि राख्न सकिन्छ हैन। अब कुन पोस्ट छ त त्यहाँ, मेजर पोस्ट हैन, DIRECTOR director, अनि एबिसी भनेर एउटा नाम राखिदिएँ मैले, electronics and home appliances Kalimati Kathmandu भन्ने। अब त्यसपछि job application for the post of marketing म्यानेजरको लागि मैले एप्लाई गर्ने भनेर बनाएको छु। डियर सर अथवा म्याडम पनि राख्न सक्छौँ, डियर सर म्याडम कमा। अब हाम्रो एप्लिकेसन सुरु हुन्छ। I am writing to apply for the position of marketing manager at your company as advertised on the national daily the Kathmandu पोस्टमा मानौ यसको विज्ञापन आएको थियो on 1st May 2023. I am a highly motivated and skilled professional with a bachelor's degree in management from a recognized university and over 2 years of experience in sales and marketing planning, projection, report and reporting. अब त्योसँग सम्बन्धित अनुभव चाहिँ यसरी हामीले राख्न सक्छौँ। In my previous roles, I have gained valuable experience in developing and implementing successful marketing strategies that drive business growth. I am proficient in computer literacy, including Microsoft Word, Excel and other management software. है, माथि जे जे कुरा मागेको छ भ्याकेन्सी एनाउन्समेन्टमा त्यही अनुसारले चाहिँ हामीले एप्लिकेसन तयार पार्नुपर्ने हुन्छ। I have excellent command of both English and Nepali languages. सबै क्राइटेरिया मिट गरेर यसरी लेख्नुपर्ने हुन्छ। I am confident that my skills and experience make me strong candidate for the position. I am excited about the opportunity to bring my expertise to your team and help drive the success of your company. Please find the attached my curriculum vitae and scan copy of my citizenship for your consideration. Thank you for considering my application. I look forward to the opportunity to discuss my candidacy further. Sincerely भनेर आफ्नो नाम लेखेर अनि आफ्नो सही चाहिँ नि गरिदिनुपर्छ। यो तरिकाबाट हामीले चाहिँ जब एप्लिकेसन लेख्न सक्छौँ है। एकचोटि फेरि हेर्नु होला राम्रोसँग। ओके, अब हामी जाउँ अर्को प्रश्नतर्फ, ग्रामर टूमा। Match the following imperative sentences with their functions भनेको छ। यहाँ हामीलाई imperative IMPERATIVE, imperative sentence भनेको के त? भर्बबाट सुरु हुन्छ, भर्ब वानबाट सुरु हुने जुन वाक्यहरू छ इम्पेरेटिभ सेन्टेन्स भयो। यसले कार्य के गर्छ त? इम्पेरेटिभ सेन्टेन्सले के गर्छ? इम्पेरेटिभ सेन्टेन्सको स्ट्रक्चर भनेको भर्बबाट सुरु हुन्छ, भर्ब प्लस है। यसको कार्य के हुन्छ? डिरेक्सन दिन सकिन्छ, वार्निङ गर्न सकिन्छ, कमान्ड गर्न सकिन्छ, एडभाइस गर्न सकिन्छ, अर्डर गर्न सकिन्छ, इन्स्ट्रक्सन दिन सकिन्छ। भनेपछि यो स्ट्रक्चर भयो, फर्म भयो। यो फर्म भनेको चाहिँ नि इम्पेरेटिभ छ, फङ्सन भनेको धेरै हुनसक्छ, हैन? एउटा स्ट्रक्चरले, एक किसिमको स्ट्रक्चरले धेरै किसिमको फङ्सन गर्न सक्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। इन्भिटेसन पनि गर्न सक्छ, रिक्वेस्ट पनि गर्न सक्छ, सजेसन पनि गर्न सक्छ, हो। त्यस कारण फर्म छ एउटा इम्पेरेटिभ, तर फङ्सन के छ? धेरै छ। जस्तै kindly tell me where the bus, अनि त्यसपछि go straight and take the first turn on your right, cook the rice in medium heat। अब यहाँ छ नि सेन्टेन्सहरू दिएको छ, यो सबै सेन्टेन्सको चाहिँ नि यो के हो त? यो सबै सेन्टेन्सलाई हामी के को रूपमा चिन्छौँ त? इम्पेरेटिभ सेन्टेन्सको रूपमा चिनिन्छ है। IMPERATIVE, हैन? अब यहाँ सेन्टेन्स पछि पछि फरक फरक चाहिँ के गरेको छ, फङ्सन यहाँ हामीले देख्न सक्छौँ है। यसलाई म यसो गरिदिएको छु। जस्तै kindly tell me where the bus park is भनेको छ नि रिक्वेस्ट गरेको है। काइन्डली टेल मी, यो काइन्डली आए पनि अगाडि यो भर्ब वानबाट सुरु भएको छ, यो पनि इम्पेरेटिभ, यो सबै इम्पेरेटिभ सेन्टेन्स भयो है। इम्पेरेटिभ सेन्टेन्स त, तर यो सेन्टेन्सले के गरेको छ भन्दाखेरि रिक्वेस्ट गरेको छ। Go straight and take the first turn on your right भनेपछि डिरेक्सन दिएको छ, लोकेसन दिएको छ कसैलाई है। त्यसै गरी cook the rice in medium heat until it turns tender भनेको इन्स्ट्रक्सन दिएको छ खानेकुरा बनाउनको लागि। Please join us on the tour, यो चाहिँ इन्भिटेसन गरेको छ, निम्तो गरेको छ टुर जोइन गर्नको लागि। Don't feed the animals in the zoo है, यसमा वार्निङ गरेको छ। वेयर वार्म क्लोथ्स एडभाइस दिएको छ। Put your hands up order गरेको छ। Get out of here at once command गरेको छ। Let's go for a walk suggestion गरेको, सजेस्टिङ अथवा सजेसन गरेको छ। यसरी एउटा फर्म भए पनि एउटा चाहिँ एक फर्मको अथवा चाहिँ एक किसिमको सेन्टेन्स स्ट्रक्चर हुन्छ, त्यसले विभिन्न किसिमको फङ्सनहरू चाहिँ गरिरहेको हुन्छ। कार्य विभिन्न हुनसक्छ, फर्म एउटा हुन्छ, फङ्सन विभिन्न हुनसक्छ। Change the following imperative sentences into negative। अब इम्पेरेटिभमा चाहिँ नि भर्ब वानबाट सुरु हुन्छ पोजिटिभमा भने यसको नेगेटिभमा हामीले do not है, डोन्ट राखेर अनि भर्ब वान राख्नुपर्ने हुन्छ इम्पेरेटिभ सेन्टेन्सको नेगेटिभमा है। यहाँ हेरौँ, turn left at the junction भनेको छ। अब यो टर्न यो भर्ब वानबाट सुरु भएको छ, यहाँ पनि भर्ब वानबाट सुरु भएको छ, यहाँ पनि लेट आएको छ, लेट भन्ने वर्ड आउँछ, भर्ब वान भयो, लेट्स होइन, लेट्स भनेर आउँछ। अनि त्यसै गरी हेल्प छ, अनि इन्स्ट्रक्ट छ, सबै चाहिँ के हो त? इम्पेरेटिभ सेन्टेन्स हो। यिनीहरूको नेगेटिभ कस्तो गरेको छ भन्दाखेरि don't turn left at the junction, don't राख्नु पऱ्यो क्या। Please don't open the door, don't let him tell a story, don't put out the light, let's not play। यहाँ चाहिँ डोन्ट राख्ने होइन, लेटको केसमा चाहिँ नि के गरिन्छ, लेट्स आएको ठाउँमा के गरिन्छ, लेट्स नटै राख्ने। यसमा चाहिँ नि let's not राख्नुपर्छ है, यसको नेगेटिभ चाहिँ नि। प्लिज don't भयो, अर्को don't instruct है, सबै यो नेगेटिभ भए। अब अर्को छ राइटिङ, यसमा चाहिँ नि के भन्छ, रुल्स एन्ड रेगुलेसन्सहरू कसरी लेख्ने भन्ने छ। भिडियो चाहिँ नि अत्यन्तै लामो भएको छ, धैर्य गरेर हेरिदिनु होला। यो भिडियो पुरै हेर्नुभयो भने यस युनिटको जुन सबै राइटिङसँग सम्बन्धित सबै सेक्सनहरू कभर हुन्छ। अब हामी जाउँ, के दिएको छ भने चितवन नेसनल पार्क, कसारा चितवनबाट चाहिँ यो यसको रुल्स एन्ड रेगुलेसन यहाँ टाँसेको हुन्छ नि, यो रुल्स एन्ड रेगुलेसन दिएको छ। रुल्स एन्ड रेगुलेसन भनेको के गर्नुहुन्छ, के गर्न हुँदैन। जस्तै अब यसको लागि कस्तो किसिमको स्ट्रक्चरहरू प्रयोग गर्ने त भन्दाखेरि, जस्तै an entry fee of NRS 1500 फरेनर्सको लागि, 750 सार्क कन्ट्रीको मेम्बरको लागि र 100 नेपालीको लागि per person has to be paid है, तिर्नुपर्छ, हेज टु। जस्तै हामीले चाहिँ रुल्स एन्ड रेगुलेसन युज गर्दाखेरि लेख्दाखेरि हेज टुको प्रयोग गर्छौँ, have टुको प्रयोग गर्छौँ, हेज टु, have to होइन, प्लस भर्ब वान अथवा चाहिँ प्यासिभमा लेखिन्छ, तिर्नुपर्छ, तिर्नै पर्छ। हेज टु भनेपछि यो अब्लिगेसन जस्तै भयो, मस्ट होइन, गर्नै पर्छ भने जस्तो भयो, तिर्नै पर्छ। यदि यो तिरेन अथवा यो टिकट लिएन भने भित्र छिर्न पाइँदैन भन्ने कुरा बुझ्नु पर्यो। त्यस्तै गरी फ्लोरा एन्ड फाउना, त्यहाँको वनस्पति र प्लान्टहरू हुन्छ, of the park are fully protected है, तिनीहरूलाई चाहिँ सुरक्षा दिएको छ र मस्ट not be disturbed है, मस्ट not be गर्नै हुँदैन, उनीहरूलाई डिस्टर्ब गर्न हुँदैन, एट एनी कस्ट, पनिसमेन्ट हुन्छ गऱ्यो भने, मस्ट आएको छ। Do not purchase illegal animal or plant products, त्यहाँको चाहिँ कुनै एउटा इलिगल प्लान्टहरूको प्रडक्ट अथवा एनिमल प्रडक्ट छ भने त्यो पनि नकिन्नु, यो इलिगल हुन्छ यो किन्नु भनेको do not purchase. The purchase of illegal animal or plant product may bring to the legal prosecution है, कानुनी कारबाही हुन्छ, लिगल एक्सन लिन्छ है। The visitors of the park must respect the religious and cultural sites of all around the park. वरिपरिका धार्मिक र सांस्कृतिक पक्षहरू, साइटहरूको रेस्पेक्ट गरेको हुनुपर्छ, सम्मान गरेको हुनुपर्छ है। त्यसै गरी the visitors are required to place the trash in the rubbish bin. Just the फोहोरहरू चाहिँ नि फोहोर फाल्ने, रद्दी फाल्ने टोकरीमा, टिनमा, डस्टबिनमा मात्रै हाल्नुपर्ने हुन्छ। Should care about the cleanliness है, सफा सुग्घर हुनु पऱ्यो। The visitors are strictly prohibited, निषेध गरिएको छ, to walk within the park between the sunset and sunrise. Sunset र सनराइजको टाइमभित्र होइन, स्ट्रिक्टली प्रोहिबिट गरेको छ। Strictly prohibited to walk within the park between है, यो सनसेट र सनराइजको बिचमा त्यो पार्कमा हेर्न चाहिँ के गरेको छ, प्रोहिबिट गरेको छ, निषेध गरेको छ भनेको छ। अब यस्तै गरी हामी रुल्स रेगुलेसन युज गर्नको लागि यस्तै is am are plus होइन, अलाउड टु राख्न सकिन्छ। Is are, is allowed to अथवा are allowed to, is allowed to, is not allowed to, are not allowed to, strictly prohibited, forbidden, यस्तो किसिमको can not, can, यस्तो किसिमको स्ट्रक्चरहरू युज गरेर हामीले रुल्स एन्ड रेगुलेसन तयार पार्नु पऱ्यो भनेको छ। दुईवटा लाइब्रेरी र हस्पिटलको मैले यहाँ तयार पारेको छु। के के गर्न सकिन्छ? जस्तै हामी सुरुमा यसो गर्न सकिन्छ। Here are sets of rules and regulations for visitors in a library. Visitors are required to show their library card or ID before entering the library भयो एउटा। Visitors are expected to maintain silence and not disturb other while in the library. Eating and drinking are not allowed in the library. Visitors must handle books and other materials with care and return them to the proper location after use. The use of mobile phones is strictly prohibited in the library. Visitors must not deface, damage or steal library property. यस्तो किसिमको रुल्सहरू, रेगुलेसन्सहरू हामी तयार पार्न सक्छौँ है। त्यस्तै गरी here are sets of rules and regulations for visitors in a hospital. Visitors are required to wash their hands before entering the hospital, एउटा यो भयो। Visitors must follow the visiting hours and guidelines set by the hospital. Visitors are not allowed to bring food or drinks into the hospital without prior permission है, अनुमति बिना खानेकुराहरू लान पाइँदैन। Smoking is strictly prohibited in the hospital premises. Visitors must not disturb patients or interfere with their treatment भयो। Visitors are expected to respect the privacy of other patients and their families. यसरी हामीले रुल्स एन्ड रेगुलेसनहरू तयार पार्न सक्छौँ। भिडियो यति नै। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र च्यानलमा पहिलोपटक आउँदै हुनुहुन्छ र रेगुलर च्यानल हेर्दै हुनुहुन्छ तर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने म सबैलाई च्यानललाई सब्सक्राइब गर्न चाहिँ नि हार्दिक अनुरोध गर्दछु। च्यानल सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु भयो भने मलाई चाहिँ नि यस्तै यस्तै किसिमको एजुकेसनल म्याटेरियल्सहरू, एजुकेसनल भिडियोहरू तयार पार्नको लागि धेरै नै मोटिभेसन मिल्नेछ। त्यसको लागि चाहिँ नि कृपया सब्सक्राइब गर्न चाहिँ नि कन्जुसाइ नगरिदिनु होला। र केही कमी कमजोरी छ भिडियोमा भने तल कमेन्ट बक्समा लेख्न चाहिँ नि नबिर्सिनु होला। र मैले यसको नोट टेलिग्राम च्यानलमा पनि राखिदिन्छु, त्यहाँ गएर पनि तपाईँले हेर्न सक्नुहुनेछ। तल डिस्क्रिप्सनमा मैले उक्त च्यानलको लिङ्क पनि राखिदिएको छु। हस् त, धन्यवाद। आजलाई यति नै।